आज काठमाडौँ बौद्ध स्थित एक बौद्ध परम्पराअनुसार विभिन्न श्रद्धालु भक्तजनहरूको माझमा एक कार्यक्रम सम्पन्न भएको छ, जसमा बौद्ध वरिपरि रहेका बौद्ध धर्मावलम्बीहरूका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा 2 महिनासम्म उपासक उपासिकाहरू फर्पिङ स्थित ध्यान शिविर बस्नुभई उहाँहरूलाई आज वाङ अभिषेक र 2 महिनासम्मका गुरु दक्षिणासहित यस कार्यक्रम सम्पन्न भएको थियो, जसमा कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सम्मान तथा दोसल्ला ओढेर सम्मान गरिएको थियो भने यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आज कार्यक्रम सम्पन्न भएको छ, जस कार्यक्रममा वाङ अभिषेक र गुरु दर्शन कार्यक्रम राखिएको थियो, जो कार्यक्रम आयोजना गरेको थियो प्राचीन अनुवाद एकमात्र गुरु सङ्घ बौद्ध केन्द्रले कार्यक्रम आयोजना गरेको थियो भने त्यसमा हजारौँ भक्तजनहरूको उपस्थिति यहाँले रहेको थियो, जसमा आज बौद्ध तामाङ भवन कल्याण गुठीको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको आयोजक समितिले दावी गरेको छ भने कार्यक्रममा श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति थियो।
मित्रहरू, हाम्रो काठमाडौँ हेर्नुहोस्।
खालि पाँचजना थियो। पाँचजना हामीले चाहिँ हामी पाँचजना चाहिँ अब छामबाट निस्केकाहरू, यिनीहरू लोसमबाट निस्केकाहरू हो। कोही त मेरो आफन्त पनि छ। हामीले त्यसै गरेर चाहिँ अन्त पहिला मेरो कोठामा गाने, अन्त कुन चाहिँ चाहिँ मैले गर्नु सक्दिनँ, त्यतिको सौल चाहिँ म गर्छु भनेर चाहिँ अन्त सौल चाहिँ मैले गर्ने, तोर्मा मैले सब चिन्ता म आफै गर्ने, अब कुन चाहिँ मैले दिनु सक्दैन भनेर हामी त्यही हिसाबले गरेर चाहिँ हामी चलाउँदै गर्दाखेरि चाहिँ मान्छे बढ्दै गयो, 8-9 जना भयो, सबै हामी छामबाट निस्केको मान्छे हो। त्यसै गरेर झन्डै हामीले एक वर्षसम्म चाहिँ गरेको हो। अन्त हुँदाखेरि त्यही टाइममा चाहिँ किनभने चुयोको टेम्पा जस्तो चाहिँ त्यतिखेर थिएन, कतिजना चुयो भन्ने त्यति चाहिँ थाहा छैन। अब त्यतिखेर कोही आमाहरू पनि आउने इच्छा छ, तर आइमाईले ढमारू बजाउनु हुँदैन भन्ने खालको मान्छेहरू बिचमा। त्यति गर्दाखेरि चाहिँ अब चुयोको जुन छिन्लाप चाहिँ के हो, चुयो भन्ने के हो भनेर चाहिँ त्यति साह्रो नबुझ्ने कारणले गर्दाखेरि चाहिँ अन्त अब चुयो गर्दाखेरि चाहिँ दिनभरि त्यो गीत गाएको चाहिँ तर अब गाउनु पनि धेरै थाकेर पनि आउने, अरू हाम्रो कुइसुङहरू अब यिनीहरू त भुटिया गर्ने एकछिन एकछिन गर्ने एकछिनमा सकिहाल्छ। चुयोमा चाहिँ धेरै झमेला गर्दाखेरि एउटा दुईवटा हराउँदै हराउँदै गएर लास्टमा फेरि म एक्लै भयो छैन हो। त्यति गर्दा फेरि म यता कोठा चोरेर उता भोला पछाडि बसेँ। त्यति गरेर नै अब हामी दुई तिनजना फेरि त्यसै गरेर हामीले त्यो गरिबस्यो। अन्त त्यहाँदेखि हाम्रो उता पहिलो हाम्रो पेनो गुम्बाबाट निस्केको बुद्ध लामा हाम्रो यता तामाङ गुम्बामा थियो, उहाँसँग चिन्ह परिचय। उहाँले चाहिँ लु हामी एउटा चुयो सिक्ने, तपाईँले हामीले चुयोको उसमा चाहिँ सिकाइदिनु भनेर फेरि हामी तामाङ गुम्बामा हामी त्यतिखेर चाहिँ अन्त सोनम दाई र हामी फुर्बा दाई हामी त्यतिखेर चिना परिचय भएर फर्स्ट स्टार्टिङ हामी त्यहाँ तामाङ गुम्बामा हामी गऱ्यौँ। तामाङ गुम्बा धेरै गर्दाखेरि अब धेरै मान्छे बढ्दै गयो, त्यति गरेर आमाहरू पनि धेरै आउनुभयो, धेरै धेरै गरेर झन्डै 25-30 जना भइहाल्यो। फेरि तामाङ गुम्बामा चाहिँ अब त्यो के अरे ठुङ्गो लिएर आउँदाखेरि चाहिँ अलिक डिस्टर्ब हुँदो रहेछ, नआउने रहेछ भनेर चाहिँ हाम्रो टुकुल लोप्साङ रिम्पोछेले सुझे गर्दा टुकुल लोप्साङ रिम्पोछेले चाहिँ हुन्छ बौद्ध जागरणमा गर्नु, तिमीहरूलाई मेरो यसमा म दिन्छु भनेर उहाँले भनेर चाहिँ हामी धेरै त्यहाँ माथि बौद्ध जागरणमा गऱ्यौँ, धेरै गऱ्यौँ। त्यहाँ बौद्ध जागरण पुग्दाखेरि धेरै बढिसक्यो, त्यति बेला त्यहाँदेखि 30-35 जना भइसक्यो। आमाहरू पनि त्यहाँदेखि एकदम कोही छेउ सिक्ने कोही ढमरे सिक्ने गर्दा धेरै धेरै राम्रो भइसक्यो बादमा त्यहाँ। अन्त कतिजना त्यहाँ बिचमा फेरि जग्गा निस्को पनि निस्क्यो, किन त्यो टाइममा चाहिँ त्यो पनि थाहा नआउनु गर्दाखेरि चाहिँ आइमाईले ढमरू बज्यो भने बोक्सियो भन्ने खालको धेरैहरू आयो। त्यसले गर्दाखेरि कतिजना चाहिँ अब थाहा नआउनु गर्दाखेरि अब कतिजना रास ल्याउने नआउने त्यस्तो चाहिँ हुँदाखेरि चाहिँ अन्त चाहिँ बुद्ध गयामा चाहिँ हाम्रो गरब दोर्जे रिम्पोछेले चाहिँ अन्त त्योको सोफा बिक्री गर्दाखेरि चाहिँ 10,000 जना, 10,000 मान्छे, 10,000 मान्छे टक्क त्यहाँ अब भर्खर केटीदेखि अब बुढाबुढीदेखि सबै 10,000 ठक्कैले डमरू बजेर चोइफो गर्दाखेरि अब मान्छे सबै छक्कै पऱ्यो, ओहो चोइ भन्नु चाहिँ यस्तो रहेछ। त्यहाँदेखि अब ठुल्ठुलो रिम्पोछेहरू पनि चोइ भन्नु चाहिँ झिन्लाप छिम्बो, चोइ भन्नु चाहिँ यो भिजु यो टाइममा चाहिँ एकदम शक्तिशाली चोइ हो भनेर चाहिँ अब धेरै सम्झिँदै जाँदाखेरि चाहिँ अन्त कार्की गाउँमा चाहिँ आमाबाटीहरूले चाहिँ अन्त धुइजम छुमाको चोखो गरेर चाहिँ अन्त धेरैजना आमाहरू बढ्दै गयो। बढ्दाखेरि अहिले हामीले ढागाने मान्छेहरू पनि चुप लागेको बस्यो। अब तिनीहरू गाउँ बढिसक्यो न, किनभने अब संसारै चाहिँ बढिसक्यो, सिक्किममा चाहिँ बढिसक्यो, भुटानमा त अब 10,000 बेसी छ भन्छ। त्यसरी चाहिँ बढ्दै विदेशतिर सबै चाहिँ बढिसक्यो। त्यसो त्यसो गर्दाखेरि चाहिँ अन्त हाम्रो चाहिँ एउटा अलिकति विद्यार्थी अलिक बेसी भएर चाहिँ आमापट्टि बेसी भयो। त्यहाँदेखि आमाले चाहिँ बाउहरूले चाहिँ अब डमरू बजाउने आयो, त्यो पढ्ने पनि आयो, सबै दाङ पनि आयो। अब लामा ठबासँगै पढ्दाखेरि सँगै बराबर सक्ने पनि आयो। आउँदाखेरि चाहिँ अब मैले भनेको अब यो ढमारू माथि बजाएर हुँदैन, अब मुन्टो राख्नुपर्छ। मुन्टो भनेर चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ ཆོས ཐམས་ཅད་ཀྱི་སྔོན་དུ་འགྲོ་བ་भने मुन्टो सबभन्दा अगाडि जानेको बाटो। हाम्रो बुद्धिस्टको भयङ्कर एकदम चाछेम्बो चाहे झिक्तेम्बा होस् चाहे लामा होस् मुन्टो चाहिँ अन्त त्यो गर्छ नुजी भनेर चाहिँ त्यहाँदेखि आउँछ। त्यसले गर्दा मुन्टो चाहिँ एकदम लुगा हिसुमको दिवा थासे गर्ने, आफ्नो जिउको पाप, जबानको पाप, मनको पाप यिनीहरू सब काट्नु लागि चाहिँ अब मुन्टो राख्नुपर्छ भनेर कुरा गरेर तिमीहरू ढमारू बजेर बजेर हुँदैन भनेर मैले कुरा गर्दाखेरि त्यहाँदेखि लु सबै ताम्से लु ठिक छ हामी मुन्टो राख्ने। अब मुन्टो अलिकति दुई हुन्छ कि भन्ने कुरा पनि भयो। अब मैले त जिन्दगीमा मैले अहिले दुईवटा मुन्टो राखेँ, तर अहिलेसम्म मैले त्यस्तो दुई त मैले गरेको छैन। र पनि हाम्रो बुद्धिस्टमा चाहिँ सबभन्दा मुन्टो भन्ने चाहिँ भयङ्कर किम्ती सामान हो। त्यसले गर्दाखेरि त्यसमा दुई भए नगर्नु, बरु एउटा मुन्टो चाहिँ एक वर्ष सोध्यो भने केही छैन, बिस्तार गर्नु, एक वर्षमा चाहिँ मुन्टो सोध्ने गर्नु। त्यसलाई छ भुम है, छ्या भुम, च्याम्रो भुम, हिक्या भुम, भेन्ड्राम भुम लामे नान्जो अब कुइसिन्दुबाट चाहिँ 13 लाख जान्छ। हाम्रो मिन्तीबाट चाहिँ गऱ्यो भने लामे नान्जो भेजागोरु बुम क्यासम्म जानुपर्छ। भेजागोरु बुम क्या जानु लागि चाहिँ झन्डै एक वर्ष त्यहाँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा सजिलो चाहिँ कुइसिन्दु अलिकति सजिलो रहेछ। तिमीहरू अब कुइसिन्दुबाट राख्नु, किनभने कुइसिन्दुको चाहिँ वाङ्नु ठिक भएर मलाई पाएको छ। म सानोमा गएर कुइसिन्दुको मुन्टो राखेको छ। त्यहाँ गरेर चाहिँ अन्त हाम्रो सबैजनाले हाम्रो बाउआमा सबैले चाहिँ कुइसिन्दुको मुन्टो राखेर अन्त एक वर्षमा चाहिँ कतिजना कुइसिन्दु सोध्यो। किनभने मैले त्यहाँ चाहिँ छ्या भुम ठके छ्या भुम चित ठिची ठिची खा खाकाङ भन्छ, त्यो गर्नुपर्छ। च्याम्रो र छ्या चाहिँ सँगै जान्छ हो। हिजा भने भुम चित ठिची ठिची भने 10,000, त्यो 10,000 चाहिँ किनभने खाकाङ भन्छ, ད ཅི མ དག པ ལ སོགས པ ཆེ ལ སོགས པ त्यस्तो भएकोले चाहिँ अन्त काङ्जे गर्नु लागि चाहिँ खाकाङ भनेर चाहिँ अन्त बुम चित ठिची चाहिँ त्यसो जानुपर्छ। आराममा जानु, यो लन्जु लन्जु नगर्नु। सबभन्दा मुन्डो भन्नु चाहिँ ཆོས ཐམས་ཅད་ཀྱི་སྔོན་དུ་འགྲོ་བའི་होइन लुगा हिसुङको डुबा थाके गर्नुपर्छ। लुगा हिसुङको डुबा थाके नगे चाहिँ दुई बार गरेर दावा चिङ निन्जिके मुन्डो छाया त्यसैले दावा चिङ निन्जिके लुगा हिसुङको डुबा त थाहा थुम्न धेरै त दिक्पाले ले लबरे दिक्पाले सिबु से गयो भने दुबा पाप बेसी डराउनु पर्ने छैन नि होइन। त्यसले गर्दा लुगा हिसुङको डुबा थासे गर्नु लागि चाहिँ लुको गर्ने छ भुम चित 1,10,000। त्यससँगै नाग जबानबाट पाप गर्नु लागि चाहिँ च्याम्रो बुम चित 10,000, च्याम्रो बुम चित 10,000 र छ्या बुम चित 10,000 चाहिँ छ्या र च्याम्रो सँगै जान्छ हो। ད སེམས ཅན འབུམ གཅིག དང 10,000, ཡིག བརྒྱ འབུམ གཅིག དང 10,000, བསོད ནམས ཀྱི ཚོགས རྫོགས ཀྱི ཆེད དེ ལ ཡང མཎྜལ འབུམ གཅིག དང 10,000 हो। त्यसरी चाहिँ बिस्तार बिस्तार जानु, एक वर्षमा सोध्यो भने केही छैन भनेर मैले हतार नगर्नु। मुन्डोमा चाहिँ त्यसरी चाहिँ एकदम त्यो एक दुई महिना सक्ने मुन्डो नगर्नु। एकमा आफैको जिउको ढुङ्गा यसमा पाप काट्नु पर्ने एक, दुईमा चाहिँ मुन्डो त्यसो गरेर एक दुई महिना सक्दै गरेर पछि त्यसको चाहिँ एउटा बाटो जस्तो गएर चाहिँ पछि हाम्रो ठबा लामाहरूले पनि ए ད मुन्डोको दावा किङको छ अरे भनेर चाहिँ अन्त थाहा खास गर्दा दुई दुई त्यो गर्दाखेरि चाहिँ अन्त चाहिँ त्यो चाहिँ ढुक्सो ढोको बाटो नि त्यो दसु भन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलादेखि हामीले मुन्डो चाहिँ राम्रोसित राखौँ। किनभने ཆོས ཐམས་ཅད་ཀྱི་སྔོན་འགྲོ भने चाहिँ मुन्डोको ठिक्क जुनैमा हेर्नुहोस्, चाहे झाङतेर होस्, चाहे कुन्जुङ होस्, चाहे इन्दी होस्, चाहे काग्यु होस्, चाहे गेलुङ होस्, साक्या होस्, साक्य गेलुङ निङमा काग्युमा चाहिँ मुन्डो नभएको कुनै ཆོས छँदै छैन।
हो नुन्डो चाहिँ ढुङ्गा युसुङको ढुङ्गा फाँसी लागि चाहिँ त्यो छ्यापुङ च्याम्पुङ हिज्यापुङ चाहिँ लाख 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 नसोच्नुसम्म हुँदैन। त्यसले चाहिँ एकदम बिरुवा नगर्नु भनेर मैले सबैजना भनेर अहिलेसम्म कतिजना चाहिँ नुन्डो एक वर्षमा सकिसक्यो। हो, अब मुन्डो सक्दाखेरि चाहिँ अब मुन्डो सक्यो, ढामाहरू बज्यो, अब त्यो बजेर फाइदा छैन। अब कमसेकम त्यो छाम बज्नु पऱ्यो भने अब 8-9 महिना लाग्यो, के भन्दा चाहिँ भने शाक्य भनेर हुन्छ। अब त्यसमा त्यो चाहिँ जुन अहिले ढेर्मुकजीमा चाहिँ जान ठाउँ गाह्रो भयो भने ढोवा सिन्चेन थाम्चेले फ्यान थोक्पा, नाजे सासिङ थिएलाई फ्यान थोक्पा हो, फेन नाजे।
त उहाँले आफ्नो बुवाको लागि बुवाको नाम।
མི་འགྱུར་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ། གསུང་མི་གསུང་ཡང་དག་པར་གསུང་དུ་གསོལ། ཐུགས་མི་གཡོ་ཀ་དག་ཆེན་པོར་བཞུགས་སུ་གསོལ། བདེ་ཆེན་རྡོ་རྗེ་མ་བར་བཞུགས་སུ་གསོལ། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་བསྟན་པ་སྦྱིན་པའི་བྱེད་པོ། སྐུ་ཚེ་ཞབས་ཀྱིས་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་བསྟན་པ་སྦྱིན་པའི་བྱེད་པོ་རྣམས་སྐུ་ཚེ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་བསྟན་པ་སྦྱིན་པའི་བྱེད་པོ་རྣམས་སྐུ་ཚེ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་གཅིག་པུ། བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་བསྟན་པ་སྦྱིན་པའི་བྱེད་པོ་རྣམས་སྐུ་ཚེ་བརྟན་གྱུར་ཅིག།